चितवनका तीन युवा आयुष पोखरेल, आदर्श न्यौपाने र अनुप परिवारले हालै एउटा अनौठो उदाहरण प्रस्तुत गरे। रेस्टुरेन्टमा खाजा खान गएका बेला उनीहरूले टेबुलमा झरेको एउटा सुनको औँठी भेट्टाए। कतिपय अवस्थामा कोही लोभमा परेर यसलाई आफ्नो बनाउन सक्थे, तर यी युवाहरूले यसमा कुनै लोभ देखाएनन्। उनीहरूले तुरुन्तै रेस्टुरेन्टभित्र रहेका सबैलाई सोधपुछ गरे, तर कसैले पनि ठोस प्रमाण दिएर औँठी आफ्नो हो भनेर दाबी गर्न सकेनन्। अन्तत उनीहरूले समाजसेवी अर्जुन भुसालको अफिसमा औँठी बुझाउने निर्णय गरे। अर्जुन भुसालले सार्वजनिक रूपमा औँठी देखाउँदै जसको औँठी हो उसले बिल वा फोटो जस्ता प्रमाण लिएर आउन अपिल गरे। यी युवाहरूले देखाएको इमान्दारी आजको समाजका लागि एक प्रेरणादायी उदाहरण हो। आफ्नो फाइदामा पनि गलत बाटो रोज्ने समयमा उनले सिधा र नैतिकताको बाटो रोजे। यसले देखाउँछ कि समाजमा अझै पनि सत्य र असल मूल्य मान्यता जीवितै छन्। यस्तै यस्तै न्युजहरूको लागि हामीलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र फलो गर्नुहोस् र तपाईँहरूको के धारणा छ यो विषयमा कमेन्ट गर्नुहोस्। धन्यवाद।